उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी प्रगतिशील लेखक संघका उपमहासचिव आरसी न्यौपानेसँग अनौपचारिक सिमली छाया बसाई गर्नेछौँ। स्तम्भ लेखन, कविता लेखनमा न्यौपानेको निरन्तर सक्रियता छ। प्रगतिशील विचारबाट समाजलाई बदल्ने काममा न्यौपाने अभियन्ता नै हुनुहुन्छ। कार्यक्रम सिमली छायामा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय के गर्दै हुनुहुन्छ? यो लेखनकै कुराबाट हामी सुरु गरौँ कार्यक्रम।
पछिल्लो समय 11औं राष्ट्रिय सम्मेलनपछि म प्रलेस नेपालको उपमहासचिवको जिम्मेवारीमा छु। त्यसपछि साङ्गठनिक भूमिकामा पनि म व्यस्त हुनु परेको छ। त्यसका बावजुद पनि साहित्य रचनाको सन्दर्भमा मैले आफूलाई कविता लेखनमा केन्द्रित गरेको छु। साहित्यिक विधामा मेरो मूल लेखन नै कविता भएको नाताले र निबन्ध भएको नाताले मैले समय मिल्दा साहित्य सिर्जनातर्फ लागिरहेको छु।
जस्तो अब यो प्रगतिशील लेखक सङ्घको महाधिवेशनको कुरा यहाँले कोट्याइहाल्नुभयो। यो संस्थामा अलिकता विमति थियो, केही समूहहरू बाहिरिएका थिए महाधिवेशनका बेला, ती समूहहरूसँग वार्ता पनि भइरहेको थियो। उनीहरू फेरि यतै समाहित भए या अहिलेसम्म बाहिरै छन्?
नेपालको वामपन्थी आन्दोलनमा जुन रोग वर्तमानसम्म हामीले देखा र हामीले बेहोरिरहेका छौँ, यो रोग प्रलेस नेपालको इतिहासमा पनि पटक पटक नबेहोरेको होइन। तथापि प्रलेस नेपालको कम्युनिस्ट आन्दोलनको एउटा मूल प्रवाह अथवा लेखन प्रगतिवादी साहित्यिक सांस्कृतिक आन्दोलनको एउटा मूलधार र एउटा मानक लेखक सङ्गठन भएको नाताले स्वाभाविक रूपमा यसमा केही मत मतान्तरहरू हुने कुरा, वाद विवादहरू हुने कुरा यो विगतदेखि नै हुँदै आइरहेको हो र पछिल्लो समय यस्ता कुराहरू समग्रताभन्दा अंशमा देखा परेको हो र ती सबै समस्याहरू समाधानका साथ नै हामीले 11औं राष्ट्रिय सम्मेलन भव्यताका साथ देशका 60 जिल्लाबाट प्रतिनिधिहरूको आगमनबाट भव्यतापूर्वक हामीले काठमाडौँमा सम्पन्न गरेको हुँदा यो बाहिर चलाएका हल्ला जस्तो प्रलेस नेपालबाट एउटा पङ्क्ति बाहिरिएको अथवा चाहिँ निष्क्रिय भएको भन्ने कुरा चाहिँ त्यो अतिरञ्जनापूर्ण विषय हो। नेपालको कम्युनिस्ट आन्दोलनमा मूलधारका ठुलो सबै राजनीतिक पार्टीहरू अहिले चारवटा कम्युनिस्ट पार्टीहरू यसमा समाहित हुनुहुन्छ। यस अर्थमा यो सामान्य विषय हो भन्ने लाग्छ मलाई।
जस्तो अब यहाँले अंश भन्नुभयो, अंश अणु जे माने पनि उनीहरूलाई पनि फेरि यही संस्थामै ल्याउने कुरा पनि पहल भइरहेको थियो नि। मैले त्यसको चाहिँ पछिल्लो के उपलब्धि के छ त्यो बुझ्न चाहे।
पहिले पहल भइरहेको छ हाम्रो यो यसको हामीले यसको पहल गरिरहेका छौँ र उहाँहरूले हामीलाई जुन आरोप लगाएर केही साथीहरू बाहिर बस्नुभएको थियो, यो सत्ताधारी प्रलेस भयो, यसले प्रतिध्रुवीय भूमिकामा आफूलाई केन्द्रित गर्न अब सक्दैन भनेर जुन आरोप उहाँहरूले दर्ज गर्नुभएको थियो, पछिल्ला हाम्रा व्यवहारले त्यो हामीले खण्डन गर्दै गइरहेका छौँ। प्रतिध्रुवीय भूमिकामै हामी लेखकहरू प्रलेस नेपाललाई राख्न सफल भएका छौँ। उदाहरणको लागि भन्नुहुन्छ भने एउटा राज्यले प्रतिबन्धित गरेको पार्टीका लेखक स्रष्टाहरू पक्डिँदा जेल पर्दा हामीले रिहाईको माग गरिरहेका छौँ, होइन? सबै खालका विकृति विसङ्गतिका विरुद्ध प्रलेस नेपालले आवाज बुलन्द बनाइरहेको छ। त्यसले गर्दा प्रलेस कहाँनिर सत्ताधारी भयो भन्ने कुरा त्यो आरोप लाउनेहरूलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले जवाफ दिने अवस्था देखा पर्दैन। हाम्रो प्रलेस ब्लग हेर्नुभयो भने, हाम्रा गतिविधिहरू हेर्नुभयो भने, हाम्रा गोष्ठी सेमिनारहरू हेर्नुभयो भने, हाम्रा अभियानहरू हेर्नुभयो भने प्रलेस नेपाललाई निरपेक्ष आरोप लाउने साथीहरू नतमस्तक हुने अवस्था वर्तमानमा छ। हिजो पनि त्यही थियो र त्यहाँ केही धमिलो पानीमा माछा मार्न उद्धत साथीहरूले प्रलेसलाई प्रहार गरेर त्यहाँ आफ्नो पकड जमाउन सकिन्छ वा आफ्नो निस्वार्थ पूर्ति गर्न सकिन्छ भन्ने कतै दाउपेच देखिन्थ्यो भन्ने घटनाक्रमबाट देखिन्छ। र अहिले पछिल्ला हाम्रा व्यवहारहरू, हाम्रा गतिविधिहरू हेर्नुहुन्छ भने कहीँ पनि प्रश्न उठाउने ठाउँ छैन। रामकुमार एलएनजी, तपाईँ पनि एउटा मिडियाको चाहिँ जुझारू हस्ती हुनुहुन्छ, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, हाम्रा कमजोरी कहीँ छन् भनी देखाउन सक्नुहुन्छ। म दावाका साथ भन्न सक्छु, प्रलेस नेपालले आफ्नो प्रस्तावनामा, आफ्नो उद्देश्यमा जुन लक्ष्य र गन्तव्य बोकेको छ, त्यो गन्तव्य पुरा गर्ने यात्रामा निरन्तर अविचलित रूपमा अगाडि छ। यसमा कहीँ कतै हाम्रा कमजोरीहरू छैनन्। फेरि हामी एउटा मानिस भएको नाताले, सङ्गठन एउटा वस्तु भएको नाताले त्यहाँ सीमाहरू हुन्छन्। स्वाभाविक रूपमा ती सीमाहरूबाट पाठ सिक्दै अगाडि जाने कुराहरू त रहन्छ। तर प्रलेस प्रतिध्रुवीय भूमिकामै एउटा अग्रगामी समाजवादी यथार्थवादी धारको एउटा नेतृत्व गर्दै समाजलाई अगाडि बढाउनको निम्ति प्रगतिशील लेखक सङ्घ नेपालले आफ्ना रचनाहरू, आफ्नो प्रकाशनहरू, आफ्ना गतिविधिहरू मार्फत अगाडि बढेको हुनाले ती आरोपहरू आरोपमा सीमित भएका छन् भन्ने
यहाँहरूले कामले खण्डन गरिरहनु भएको छ भने जिकिर हो, त्यो जिकिर छ।
एकदमै एकदमै हाम्रो छ, हामीले त्यो गरिरहेका छौँ।
जस्तो अब पछिल्लो समय लेखक कलाकारहरू समातिने क्रम बढेको छ, यो अलिकता एउटा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध र त्यसैमा जोडिएको छ। ती लेखकहरूको माग जायज थियो या राज्यले उनीहरूमाथि स्वार्थ पुरा गर्नलाई पक्राउ गरिरहेको छ? यसमा चाहिँ यहाँ के भन्नुहुन्छ? जस्तो संस्थाको विज्ञप्तिहरू त मैले हेरेँ, पढेँ, त्यो एउटा औपचारिक पनि हुनसक्छ कहिलेकाहीँ।
हामी स्वाभाविक रूपमा मार्क्सवादी लेखक हौँ। मार्क्सवादी लेखक भनेको द्वन्द्वात्मक भौतिकवादको अभिष्ट बोकेको हुन्छ र हामी द्वन्द्वात्मक भौतिकवादको अभिष्ट बोकेको अभियन्ता भएको नाताले, लेखक सर्जक भएको नाताले, बुद्धिजीवी भएको नाताले हामीले हेर्ने हरेक कुराको मूल्याङ्कन द्वन्द्वात्मक भौतिकवादी चेत र सामाजिक ऐतिहासिक परिघटनाको मूल्याङ्कन गर्दा ऐतिहासिक भौतिकवादी चेत दृष्टिबाटै गर्ने हो र हामीले त्यसरी गरिरह आएको अवस्था पनि हो। र अहिले साथीहरू पक्रिने कुरा र साथीहरूको हाम्रो रिहाई माग गर्ने कुरा, साथीहरू किन पक्रिएका छन् भन्ने सवालको विषय सामाजिक अन्तर्विरोधका कारण गर्दा ती साथीहरूले एउटा आफ्नो फरक दृष्टिकोण राजनीतिक चेत राख्नुभयो। स्वाभाविक रूपमा मूलधारको राजनीति एउटा अलग धारको एउटा दृष्टिकल्प गरेर उहाँहरूले जुन राजनीति आयाम छिन्नु भएको छ, स्वाभाविक रूपमा नेपालको संविधान ऐन कानुनभन्दा पृथक भूमिकामा अथवा नेपालको संविधानभन्दा पृथक रहेर उहाँले जुन गतिविधि गर्नुभएको त्यसमा राज्यले राख्ने आफ्नो दृष्टिकोण आफ्नो ठाउँमा होला। तर हामी फेरि ती लेखक साहित्यकारहरूप्रति निर्मम हुन जरुर छैन। यो समाजको रूपान्तरणको निम्ति, यो समाजको अग्रगामी यात्राको निम्ति उहाँहरूले एउटा स्वप्न बोकेर अगाडि जानुभएको छ भने त्यो स्वप्न हाम्रो पनि हो, तर त्यो स्वप्न एउटा जस्टिफाई हुने हिसाबबाट आउनुपर्छ। यस अर्थमा उहाँहरूले त्यो राजनीतिक रूपमा बुझ्नु नै हुनेछ भन्ने लाग्छ। तथापि यस सिलसिलामा प्रतिबन्धित पार्टीका साथीहरू अब खुलियाम प्रतिबन्धित पार्टीको एउटा आफूलाई अब राजनीतिक कार्यकर्ताको रूपमा लिएर जाँदा सायद राज्यले त्यहाँनिर आफ्नो कानुनको दायरा फराकिलो बनाएको हुनसक्छ। तथापि हामीले राज्यलाई पनि आग्रह गर्न चाहन्छौँ कि समग्र राजनीतिलाई एउटा बाधे बाधे जायते तत्त्वबोधको एउटा माध्यमबाट हल गरेर अगाडि जाने दिशा निर्कुल गर्नुपर्छ र त्यसभित्रका लेखक साहित्यकारहरू स्वाभाविक रूपमा कलमजी भएको नाताले उनीहरूको बौद्धिक चेतना, उनीहरूको साहित्यिक चेतना, उनीहरूको रचना चेतना हो र त्यो चेतनालाई प्रतिबन्धित गरेर हिजोका शासकहरूले पनि केही पाउन सकेका थिएनन् र आज पनि त्यो हुँदैन। तर त्यसमा फेरि निरपेक्ष भन्ने प्रश्न आउँदैन। सापेक्षिक ढङ्गले कलम चलाएका योद्धाहरूलाई राज्यले बिना प्रमाण बिना कारण पक्राउ गर्ने, थुन्ने काम गर्नुहुन्न। म यही यहाँहरूको रेडियो मार्फत आह्वान गर्न चाहन्छु राज्यलाई, त्यस्ता हाम्रा हुन् चाहे अरूका हुन् चाहे जुनसुकै विचार राख्नुहुन् ती बौद्धिक क्षेत्रका साथीहरू, ती लेखनधर्मी साथीहरू, लेखक कलाकार साथीहरूलाई राज्यले थुनेर चाहिँ प्रतिबन्धित गरेर हतकडी लगाएर होइन, संवाद गरेर हल गर्नुपर्छ। र ती साथीहरूले पनि एउटा वैचारिक दृष्टि राखेर अगाडि बढेको हुँदा त्यो उहाँहरूलाई त्यो स्वतन्त्रता पनि छ। तर त्यो स्वतन्त्रताको नाममा अथवा त्यो वस्तुगत राजनीतिक परिस्थितिलाई मूल्याङ्कन गरेर अगाडि जान सकिएन भने फेरि हिलोमा भाँसिन सक्ने अवस्था रहन्छ, त्यहाँ निस्कन नसक्ने अवस्था रहन्छ। त्यसले गर्दा ती साथीहरू जसले यो राज्य सत्ता विरुद्ध विप्लव गर्दै अगाडि हिँडेका छन् तिनीहरूले पनि एकपटक सोचुन् र अब राज्य पनि जिम्मेवार भएर अगाडि गएर फेरि हामीले नेपालको सामाजिक यथार्थलाई, अहिले कम्युनिस्ट सरकार छ, यो सरकारले सामाजिक यथार्थबारे धार पक्रेर मार्क्सवादी रचना धर्मीहरूलाई अगाडि राखेर अग्रमोर्चामा राखेर यो समाजको स्वत्व रक्षाको प्रश्नसँग जोडिएका अहम सवालहरूलाई सम्बोधन गर्दै जाने कुरा र समाजमा एउटा दृष्टि पस्कने कुरा, एउटा घृणाका विरुद्ध प्रेम, अँध्यारोको विरुद्ध उज्यालो, अन्य अत्याचारका विरुद्ध न्याय जस्तो एउटा समतामूलक समाजको एउटा मार्गमा लानको निम्ति मार्क्सवादी साहित्यकारहरू, प्रगतिशील साहित्यकारहरू, प्रगतिवादी साहित्यकारहरू, समाजवादी अथवा साहित्यकारले जुन स्वप्न देखेर जुन लेखन धर्मिता निर्वाह गरेका छन् त्यसमा राज्यले सम्मान गर्नुपर्छ, त्यसलाई राज्यले आफ्नो पुँजीको रूपमा लिनुपर्छ र यसरी जानुपर्छ भन्ने हो। र त्यसरी पक्रेका साथीहरूलाई हामी ससम्मान रिहाईको निम्ति लेखक साहित्यकारहरूलाई ससम्मान रिहाईको माग पनि हामी प्रलस्य नेपालको तर्फबाट म आफूले पनि गर्दछु।
जस्तो अब कस्तो छ भने यो कम्युनिस्ट पार्टीहरू यहाँसम्म आउनुमा, लोकप्रिय हुनुमा कलाकार, लेखक, साहित्यकारहरूको ठुलो भूमिका छ। एउटा आमसभा गर्नु पर्यो भने पनि ठुला नेता जाने भन्दा पनि कुनै एउटा गायक, प्रगतिशील गायक, जनगायकहरू गइदियो भने मास ठुलो बन्छ, जनआकर्षण बढ्छ।
हो,
हिजोको इतिहास त्यो छ। अब अहिले प्रतिबन्धित पार्टीको कलाकारहरू समातिनुमा कतै पहिलो आक्रमण चाहिँ कलाकारलाई गर्न सक्यो भने यो पार्टी सानै रहिरहन्छ भन्ने राज्यको चेत पनि हो कि?
हेर्नुहोस्, कलाकार, साहित्यकार अथवा साहित्य भनेको सामाजिक यथार्थको कलात्मक प्रतिबिम्बन हो। त्यसले गर्दा कलाकारले, लेखकले अथवा साहित्यकारले, संस्कृतिकर्मीले समाजको यथार्थ बोल्छ, निर्भीकतापूर्वक बोल्छ, उसले बोल्छ, सबै बोल्छ र उसले अग्रगामी त्यो पनि बोल्छ।
अहिलेको पछिल्लो अपडेट पनि बोल्छ, अब जानुपर्ने बाटो के हो त्यो पनि मार्ग निर्देश गर्छ।
त्यो पाच्य नहुन पनि सक्छ कसै कसैलाई, त्यो स्वाभाविक पनि हो। समाज एकको दुईमा विभाजन र विपरीतको एकत्व हो र यो कम्युनिस्ट आन्दोलन भनेको हामी कम्युनिस्ट स्वप्न बोकेर हिँडेका भित्रै पनि खराबी हुन्छ र कम्युनिस्ट स्वप्नभन्दा बाहिरका मान्छेहरूमा खराबी नहुने प्रश्न भएन। त्यसले गर्दाखेरि बाधे बाधे जायते तत्त्वबोधको एउटा चाहिँ जुन मन्त्र छ हाम्रो यहाँको, जो त्यसलाई द्वन्द्वात्मक भौतिकवादी चेत पनि भनिन्छ, त्यो चेत साहित्यकारहरूले आत्मसात गरेको हुनाले समाजमा भएका विकृति विसङ्गतिको विरुद्ध साहित्यकार निर्मम रूपमा बोल्छ। समाजमा कतै शासक हुन्, चाहे अभियन्ता हुन्, त्यो जुनसुकै तत्त्वका हुन्, चाहे राजनीतिक नेतृत्व हुन्, कार्यकर्ता हुन्, तिनीहरूले गर्ने कमजोरीहरू पर साहित्यकारहरूले, लेखकहरूले यथार्थ रूपमा बोल्छन् नडराइकन। त्यो समाजको, त्यो राष्ट्रको राष्ट्रधर्म निर्वाह हो। त्यसले गर्दा यसरी निर्भीकतापूर्वक सामाजिक यथार्थलाई प्रतिबिम्बित गर्ने भएको नाताले कलाकार, लेखक, साहित्यकारहरू स्वाभाविक रूपमा शासक वर्गको अथवा अभिजात वर्गको नजरमा कुदृष्टि पर्ने कुरा स्वाभाविक छ र कहिले पनि कलाकार लेखकहरू फेरि त्यसरी झुक्दैनन्, ऊ निरन्तर अगाडि बढ्छ। र किन समाजलाई दिशानिर्देश गर्ने सवालमा लेखक, साहित्यकार, कलाकारहरू झुके भने, डराए भने समाजको इतिहास अन्त्य हुन्छ। त्यसैले समाजको स्वप्न पुरा गर्न, ऐतिहासिक यो समाजको संरचना र पुँजीलाई सुरक्षित गरेर भावी पुस्तासम्म हस्तान्तरण गर्नको लागि लेखक कलाकारहरू निर्भीकतापूर्वक अगाडि बढ्ने इतिहास र वर्तमान हो, त्यो भविष्य पनि हो। यस अर्थमा ती शासकहरू कलाकार साहित्यकारहरूसित तर्सिने कुरा स्वाभाविक छ र तर्सिनु पनि पर्छ र त्यो राज्यको एउटा मार्गनिर्देश हो भनेर हामीले बुझ्नुपर्छ। र कहिल्यै पनि राज्यले साहित्यकार कलाकारहरूलाई सम्मान गर्ने सवालमा कमजोरी गर्यो भने त्यो राज्य डुब्छ। आज छिमेकी राष्ट्र भारतमा हेर्नुहोस्, कला साहित्य कत्रो डेभलपमेन्ट राज्यले भूमिका खेलेको छ। त्यही छिमेकी राष्ट्र चिनको सिजन पे हेर्नुहोस्, कला साहित्य चलचित्रमा यति ठुलो यो लगानी गरेको छ राज्यले। हाम्रै मात्रै देश होला यहाँ न राज्यले लगानी गर्छ, न कलाकार साहित्यकारहरूको पत्रकारहरूको यहाँ सम्मान गर्छ। विडम्बना यो मुलुक त्यसै हुनाले धमिलो पानीमा रमलिएको हुनाले साहित्यकारहरूले त स्वप्न देखाउँछ, उज्यालो परको तपाईँको उज्यालो देखाउँछ, अँध्यारोलाई उज्यालो देखाउने भएको हुनाले, बाटो देखाउने भएको नाताले स्वाभाविक रूपमा शासकहरू चाहे ती हिजोका हुन्, चाहे ती आजका हुन्, चाहे भोलिका हुन्, लेखक कलाकारसित सत्ता डराउँदैनन् हो।
सत्तामा पुगेपछि सबैको राग एउटै हुन्छ, राग उस्तै उस्तै।
सबै साहित्यकार एकै हुन्नन्। हामी वर्गीय चेतना बोक्ने साहित्यकारहरूको मात्रैसँग राज्यहरू त हिजोका हुन्, चाहे आजका हुन्, चाहे भोलिका हुन्, डराउने र तर्सिने र सुझाव लिने हुन्छ, उनीहरूले मार्गनिर्देश पनि पाउँछन्। सबै खालका साहित्यकारहरू यस्ता हुँदैनन्। हामी त समाजवादी मार्क्सवादी साहित्यकार भएको नाताले हामीले द्वन्द्वात्मक भौतिकवादी चेत बोक्छौँ। हामीले समाजलाई अगाडि बढाउनुको निम्ति अग्रगामी धार बोक्ने भएको हुनाले स्वाभाविक रूपमा अन्य यस शान्त सुखाएको निम्ति लेख्ने कलाकार, लेख्ने लेखक साहित्यकारहरूभन्दा समाजलाई अग्रगामी धारमा दिशानिर्देश गर्ने हामी जस्ता, तपाईँ हामी जस्ता मार्क्सवादी साहित्यकारहरूदेखि शासक र सत्ता डराउँछ।
जस्तो अब यो माइला लामाकै प्रसङ्ग जोडौँ फेरि पनि हामी। माइला लामालाई चाहिँ पक्राउ गरिएको छ र के पनि भनिएको छ भने यहाँ चाहिँ मुठभेडका नाममा काहीँ कतै हत्या हुन सक्छ भनेर हामीले जोगाएको भनेर राज्यले काहीँ कतै घुमाउरो पाराले भनेको पनि सुनिन्छ।
हो,
राज्य र सुरक्षा संयन्त्र प्रहरी प्रशासन बीच पनि अलिकता द्वन्द्व हो कि बीचमा दूरी हो कि जस्तो देखिन्छ र बरु पुलिसले चाहिँ काहीँ कतै मुठभेडमा पार्ला भन्दा बरु पहिले पक्राउ गरियो, यस्ता खालका कुराहरू पनि आउँछ।
यहाँ माइला लामाको प्रश्न मात्रै होइन, यहाँ हजारौँ माइला लामाहरू छन्, हजारौँ यहाँ साइला दाईहरू छन्, हजारौँ यहाँ सिमली छायाहरू छन्।
अब के भन्ने हामी?
राज्यको दृष्टिबाट, सत्ताको दृष्टिबाट अन्याय अत्याचारमा परेका हामीले समग्रतामा आवाज बुलन्द गर्नुपर्छ। हो, माइला लामा कलाकार पनि हुन्, उनी राजनीतिक नेता पनि हुन्। उनको पार्टीले राजनीतिक अभियान छेडेर हिँडेको छ, बम बारुदहरू पड्काएको छ, जिम्मा पनि लिएको छ। त्यसले हामीले हेर्दा यसलाई माइला लामालाई दुई किसिमले हेर्नु, एउटा कलाकारको दृष्टिबाट हेर्नु पऱ्यो र उनी राजनीतिक नेता भएको दृष्टिकोणले हेर्नु पऱ्यो।
र उनीहरूले जिम्मा लिएका विषयहरूलाई हामीले जिम्मा लिन त सकिन्न नि। त्यसले गर्दा राज्यको मूलधारमा आउनको निम्ति ती सबै साथीहरूलाई हामीले आह्वान गर्छौँ। र कलाधर्मिताको सवालमा भन्नुहुन्छ भने माइला लामा एउटा कलाकार हो र कलाकार मात्रै पनि होइनन् उनी, पार्टीको नेता भएको नाताले र त्यो पार्टीले राज्य सत्ता विरुद्ध विप्लव गर्दै हिँडेको अवस्थाले गर्दा सबै कुराको जिम्मा पनि हामीले लिन सक्दैनौँ। किन हामी एउटा राज्यको संविधानको ऐन कानुनको मान्ने लेखक बुद्धिजीवी भएको नाताले हामीले ऐन कानुनको कार्यान्वयन अक्षरश हुनुपर्छ भन्ने हो। तर कार्यान्वयनको सवालमा कसैमाथि अन्याय नहोस्, प्राकृतिक न्यायको उल्लङ्घन नहोस्, मान्छे निहत्या मान्छेहरू गरिनायक ढङ्गले हत्या नहोस् भन्ने प्रश्न फेरि हामीले बुलन्द रूपमा उठाउँछौँ। तर फेरि कलाकार हो आवरणमा एउटा अथवा लेखक हो आवरणमा एउटा भन्ने उसको समग्रताको मूल्याङ्कन नगरिकन फेरि हामीले जिम्मा लिन सक्दैनौँ। यस अर्थमा कलाकार माइला लामा कलाकारको आवरणमा आउँदा उनको रिहाईको माग हामीले गरिरहेका छौँ र उनी त्यो पार्टीको नेता हुन् भने त्यससँग हामीले जिम्मा लिन सक्दैनौँ।
त्यो चाहिँ वार्ता संवादका लागि राज्यलाई र विप्लव पक्षलाई, विप्लव गर्ने पक्षलाई अनुरोध गर्ने हो प्रलेसले, त्योभन्दा अरू के गर्ने?
यस संवादबाट यो हल गर्नुपर्छ, अनुरोध गर्ने हो हामीले। शान्तिपूर्ण राजनीतिमा, मूलधारको राजनीतिमा आएर एकताबद्ध भएर, विभाजनबाट होइन, एकताबद्ध भएर एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि लानको निम्ति र नेपालका श्रमजीवी उत्पीडित वर्गको मुक्तिको निम्ति सबै मिलेर अगाडि जाऊँ भन्ने आह्वान प्रलेस नेपालको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट मात्र यहाँनिर गर्न सक्छु।
हामी कार्यक्रम सिमली छायामा छौँ। आज हामी प्रगतिशील लेखक सङ्घका उपमहासचिव आरसी नेउपानेसँग सिमली छाया बसाइ गरिरहेका छौँ। अब अलिकता यो फेरि सरकारसँगै जोडिएको कुरा गरौँ। अहिले कलाकारहरूले चाहेको जस्तै सरकार छ, यही कलाकारहरू नै कयौँ त सरकारलाई यहाँसम्म ल्याउन हिजो अहोरात्र खटिनुभयो, 3 दशक 4 दशक 5 दशक खटिनेहरू हुनुहुन्छ। तर यतिखेर स्रष्टाहरू, कलाकारहरू, लेखकहरूले आफूले रुचाएको, आफूले मन पराएको सरकारमा पनि ठाउँ पाएन भनेर गाईगुई सुनिन्छ, गुनासो सुनिन्छ।
स्वाभाविक रूपमा हामीले सत्ता प्राप्त गरेका छैनौँ, हामीले सरकार प्राप्त गरेका छौँ। हामी कम्युनिस्टहरूको लक्ष्य समाजवाद हो, नयाँ जनवाद हो, समाजवाद हो, साम्यवाद हो, ती हाम्रा रणनीतिक पाटाहरू रहे। त कार्यान्वित ढङ्गमा अहिले हामी बहुमत हैसियतको सरकारमा छौँ। स्वाभाविक रूपमा हामीले दिएका स्वप्नहरू जति बेला माओवादी केन्द्र र एमाले मिलेर एउटै मोर्चा बनाएर चुनाव लड्ने अवस्था निर्माण भयो वाम गठबन्धन मार्फत, त्यति बेला आम नेपाली जनताले राखेको अपेक्षा अब हाम्रा पनि दिन आउने भए, अब हामीले पनि न्याय पाउने भयौँ, अब हामी समतामूलक समाजको नागरिक हुन पाइने भयो भन्ने आशा सबैले राखेका थिए। त्यसमध्ये मैले पनि राखेको थिएँ र एउटा कार्यकर्ताको नाताले पनि मेरो पनि त्यही स्वप्न हो। तर सरकार बनिसकेपछि सरकारका कार्य सम्पादनको भूमिका हेर्नुहुन्छ भने निश्चित रूपमा आशा लाग्दोलाई निराशातिर उन्मुख गराउन खोजेको जस्तो देखिन्छ। हामी कम्युनिस्ट भएको नाताले मेरो आफ्नो सरकारले गल्ती गर्दा पनि समर्थन गर्ने मैले सक्दिनँ। सरकारले राम्रो काम गर्दामा काँधमा काँध थापेर अस्तिमा हैँसी गरेर राज्यलाई अगाडि बढाउनुको निम्ति एउटा कार्यकर्ताको हिसाबले, एउटा नागरिकको हिसाबले भूमिका खेल्ने साझेदार भन्ने कुरा हुन्छ।
साझेदार भन्ने कुरा भयो,
तर कमजोरीका विरुद्ध निर्मम रूपमा हामीले प्रहार गरेनौँ, खबरदारी गरेनौँ भने, आलोचना चेत पस्केनौँ भने फेरि कसले पस्कन्छ र यो राज्यलाई सही दिशानिर्देश गर्छ?
खबरदारी गर्नै पर्छ।
यस अर्थमा हामी अहिले पनि समय धेरै धेरै खर्च भइसकेको छैन, समय अझै पनि छ। तर सरकारका गतिविधिहरू अहिलेसम्म हेर्नुहुन्छ भने, मैले अन्तिम आशाको रूपमा हेरेको ओली सरकारले कहिले गतिविधि हेर्नुहुन्छ भने म पनि आशावादी हुन सकेको अवस्था छैन, आम जनता आशावादी हुन सकेको छैन। तर पनि विश्वास मरेको छैन। अझै पनि यो राज्यले, यो सरकारले ओलीको नेतृत्वमा लेखक कलाकारहरूलाई मात्रै होइन, समाजको समग्र अङ्गको क्षेत्रमा, चाहे त्यो कर्मचारी क्षेत्र होस्, चाहे अदालत अड्डा अदालत होस्, चाहे सुरक्षा निकाय होस्, चाहे स्थानीय प्रदेश सबै तहका हुन्, आम जनतालाई कहीँ केही काम गर्न भन्छुन गर्न जान नपरोस्, कहीँ केही सोर्स बिना कामै नहुने अवस्थाको अन्त्य होस् भन्ने चाहना अहिले पनि छ। त्यसमध्ये लेखक कलाकारहरू अझै संवेदनशील र भावनात्मक हुने हुनाले र समाजलाई अगाडि लानको निम्ति वैचारिक बाटोको नेतृत्व गर्ने क्षेत्रै सांस्कृतिक क्षेत्र भएको नाताले, वैचारिक दर्शनको नेतृत्व गर्ने सांस्कृतिक क्षेत्र भएको नाताले, साहित्यिक क्षेत्र भएको नाताले, कला क्षेत्र भएको नाताले यस क्षेत्रमा लागेका अभियन्ताहरूले, यस क्षेत्रका नेतृत्वहरूले जुन दिशा निर्देश गर्ने आफ्ना भावनाहरू, जुन आलोक पस्किरहेका छन्, जुन दृष्टि पस्किरहेका छन्, त्यो दृष्टि राज्यलाई सफल बनाउन पस्किरहेका छन्। यसमा हाम्रो सरकारले, ओली नेतृत्वको सरकारले, सबै हाम्रा नेतृत्वहरूले, हामी सबै कार्यकर्ताहरूले, सबै यो देशका नागरिकहरूले आत्मसात गरेर अगाडि जान सक्नुपर्छ। तर अहिले राज्यले जनताको चाहनालाई सम्बोधन गरेर अगाडि जान नसकेको यथार्थ हो। अझै पनि बेला नघर्केको कारणले जिम्मेवार भएर अगाडि बढोस्। अन्तिम आशाको रूपमा उदाएको यो सरकारले समग्र क्षेत्रको विकासको निम्ति, समग्र क्षेत्रका मानिसहरूको आशा निराशामा नबदल्नको निम्ति राम्रोसँग काम गरोस्। हामी लेखक, कलाकार, बुद्धिजीवीहरूको शुभकामना छ। अन्यथा बुद्धिजीवी, कलाकार, साहित्यकार, संस्कृतिकर्मीहरूले कमजोरीका विरुद्ध निर्मम रूपमा सामाजिक यथार्थवादी आलोचनात्मक चेत पस्केर फेरि यो राज्यलाई झकझगाएर सही दिशा निर्देश गर्नको निम्ति भूमिका खेल्न कुनै कसर बाँकी राख्ने छैन। यस अर्थमा कलाकारहरू पनि, लेखकहरू पनि, संस्कृतिहरू पनि अहिले यो राज्यको भूमिकाबाट सापेक्षिक ढङ्गले सन्तुष्ट हुन नसकेको देखिन्छ। तथापि निराश हुनुपर्ने अवस्था पनि छैन,
निराशा मात्रै बाँड्ने हाम्रो काम पनि होइन, फेरि सपना देखाउने पनि हो, उत्पादनसँग जोड्ने पनि हो।
होइन, निश्चित रूपमा हो।
अब यहीँनिर मैले जोड्न खोजेँ, जस्तो केही नियुक्तिहरूमा समेत सरकारले चाहिँ प्रशंसा गर्नेहरूलाई मात्रै ठाउँ दियो, तपाईँ जस्तो आलोचनात्मक चेत बोक्नेहरूले ठाउँ पाएन भन्ने छ। यो शासकहरूलाई सधैँ प्रशंसा मात्रै मन पराउने यो कस्तो राग रह्यो, कस्तो रोग रह्यो?
मैले अघि नै भने, यो दुर्भाग्य नेपालको हिजोको विरासत आज पनि थाम्न थियो भने परिवर्तन किन चाहिएको थियो? हिजोको राजा एउटा फालेर आज हजार राजा निर्माण गर्नु थियो भने हामी किन जेलनेल खानु परेको थियो? यस अर्थमा निश्चित रूपमा यो प्रश्न छ, यो बहस छ, यो राजनीतिक ढङ्गले पनि हामीले बहस छेडिरहेका छौँ, यो सामाजिक ढङ्गले पनि बहस छेडिरहेको छ, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समग्र क्षेत्रमा यो बहस छ। र अब हामीले नै यो फेरि रूपान्तरण, हामीले इन्डियाबाट चाइनाबाट नेता ल्याएर नेता बनाउन सक्दैनौँ, हामीले इन्डिया चाइनाका नेताहरूले दिएको नीतिलाई कार्यान्वयन गर्न त सक्दैनौँ। हामीले नै बनाउने हो नेतृत्व, हामीले नै बनाउने हो नीति कार्यक्रम, हामीले नै कार्यान्वयन गर्ने हो र मूल्याङ्कन गर्ने हुनाले अब राजनीतिक वैचारिकमा मूल्याङ्कनको बेला आइसक्यो। अब नेपालको कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टी नेकपाका हामी सबै नेता कार्यकर्ताहरू अब एकपटक छातीमा हात राखेर टाउकोमा कात्रो बाँधेर निर्ममतापूर्वक नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासको बारेमा, नेपालको सांस्कृतिक आन्दोलनको बारेमा, नेपालको समाजवादी यथावादी साहित्यिक आन्दोलनको गम्भीर समीक्षा गर्नु बेला भइसक्यो। अब गर्छौँ हामीले, गरेर अगाडि जानुपर्छ र त्यहाँनिर कमजोरीहरू के के भन्ने पोइन्ट आउट हुनेछन् र त्यसलाई निराकरण गर्दै फेरि अगाडि जानेछौँ। र हामीले एउटा आशा जगाउने अभियान, हामीले एउटा स्वप्न देखाउने अभियान, हामी अभियन्ताहरू निरन्तर शरीरमा एक थोपा रगत छन्जेल अभियन्ता बनेर उकाली ओह्राली गरिरहन्छौँ, पूर्व पश्चिम गरिरहन्छौँ, उत्तर दक्षिण गरिरहन्छौँ र एक दिन नेपालका लेखक, कलाकार, बुद्धिजीवी, राजनीतिकर्मी, पत्रकार, नागरिक समाज, कार्यकर्ता, नेता सबैले साँचेको समाजवादी यथार्थवादको स्वप्न पुरा हुनेछ। त्यसको निम्ति हामी प्रगतिशील लेखकहरू, वामपन्थी मार्क्सवादी लेखक स्रष्टाहरू निरन्तर निराशा नभइकन भोको पेटले पसिना चुहाएर हड्डी घोटेर नेपालको सांस्कृतिक आन्दोलन, राजनीतिक आन्दोलन अगाडि निरन्तर बढाउन जरुरी छ। बढाइरहन्छौँ, हामीले बढाइरहेका पनि छौँ। यस अर्थमा अझै पनि हामीले यहाँले सोध्नुभएको प्रश्न जस्तै अझै पनि हामी अब सबै सकियो भनेर चाहिँ उत्तानो परेर बस्ने अवस्था, पल्टने अवस्था छैन। हामी क्रान्तिकारी कहिले पनि निराश हुन्नौँ। हामी हजार पाइलाको यात्रा एक पाइलाबाट सुरु गर्छौँ र हामी निरन्तर सङ्घर्ष गर्छौँ र हामी आफ्नो लक्ष्यमा पुग्नको निम्ति धरातलीय वस्तुगत यथार्थलाई पनि आत्मसात गर्दै हामी अगाडि बढ्छौँ र त्यही बढ्ने यात्रामा नेपालका वामपन्थी मार्क्सवादी लेखक स्रष्टाहरू हामी छौँ, हाम्रो सङ्गठन छ भन्ने हिसाबले बुझ्नुपर्छ।
तपाईँले यसो भनिरहँदा फेरि अब काहीँ कतै यो हरेक 12 वर्षमा देशमा परिवर्तन हुने, हामी कहाँ पनि 64 पछि अहिले 12 वर्ष नै पुग्यो। अलिअलि राजतन्त्र, अलिअलि हिन्दूको कुराहरू उठिरहेको देखिन्छ काहीँ कतै कुनाकानीतिर। हाम्रा उत्तरका छिमेकी, दक्षिणका छिमेकीहरूलाई पनि आफ्नो सुरक्षाका लागि पनि नेपालमा चाहिँ हिन्दूको कुरा उठेको यो ठिकै हो जस्तो जस्तो उनीहरूले पनि कूटनीतिक ढङ्गले चपाई चपाई बोलेको जस्तो देखिन्छ। यतिखेर अब तपाईँ अखबारी लेखन पनि गर्नुहुन्छ, राष्ट्रियताको कुरामा बढी गम्भीर हुनुहुन्छ।
स्वाभाविक रूपमा हो यो कहिले हो
हाम्रो नागरिकता राष्ट्रिय परिचय पत्र जस्ता विषयमा हामी अनिर्णित छौँ। अघिल्लो साल साउन 20 गते चाहिँ संसदमा दर्ता भएको नागरिकता विधेयक आज साउन 30 गते भयो। यो 1 वर्ष 10 दिनमा केही पनि हुन सकेको छैन। राष्ट्रिय परिचय पत्रले हाम्रो सूचना सर्भरै छिमेकी देशमा राख्ने भनेर संसदमा ठुलो कुरा बनिरहेको छ।
हो
लेखकहरूले अलिक चिन्ता गर्ने बेला त भएकै हो कि?
भयो भयो हामी गरिरहेका छौँ र चाहे नागरिकताको सवालमा भन्नुहोस्, चाहे राष्ट्रियताका सवालमा भन्नुहोस्, यावत सामाजिक सरोकारको मुद्दामा हामी लेखकहरू गम्भीर छौँ र लेखिरहेका पनि छौँ। तर राज्यले शिक्षा लिएको पनि होला हामीहरूबाट अवश्य पनि। र नागरिकता विधेयक जस्तो राष्ट्रघाती विधेयक संसदमा ल्याउँदा हामीले नै निर्मम रूपमा प्रहार गऱ्यौँ। यो राष्ट्रघाती विधेयक छ, विदेशीहरूलाई नागरिकता दिएर नेपालमा जनसङ्ख्याको अतिक्रमण, नागरिकताको अतिक्रमण गरेर नेपालमा जनसङ्ख्याकै आधारमा अल्पमतमा पारेर फिजीकरण, सिक्मीकरण नेपाली माटोलाई स्वीकार्य छैन, नेपाली लेखक साहित्यकारलाई स्वीकार्य छैन भनेर हामीले आवाज बुलन्द पनि गऱ्यौँ, अभियान पनि चलायौँ, लेख्यौँ, बोल्यौँ। यस्तै यहाँहरूका मिडियामा थुप्रै ठाउँहरू र राज्य अडिएको पनि छ र आशा छ त्यस्ता राष्ट्रघाती विधेयकहरू राज्यले पुनर्विचार गरेर देश र जनताको पक्षमा ल्याउनेछ भन्ने विश्वास छ हामीलाई। र अर्कोतर्फ राजनीतिक अग्रगमन, राजनीतिमा कतै प्रतिगमन अथवा पश्चगामी राजनीतिक भूमिका अब आउने हो कि राजाको बहस चलेको छ, धर्मको बहस चलेको छ भन्ने जुन प्रश्न यहाँले गर्नुभएको छ, स्वाभाविक रूपमा त्यो चलेकै बहस यहाँले प्रश्न गर्नुभएको छ। किन चल्यो? नेपाली जनताले जेलनेल खाएर, नेपाली जनताले भोक भोकै समाजको अग्रगामी रूपान्तरणको निम्ति आफ्ना पेसा व्यवसाय छोडेर पूर्णकालीन राजनीतिक यात्रामा अभियन्ता बनेर हिँडे, तिनवटा पुस्ता।
एउटा दुईटा होइन, तीनवटा पुस्ता।
हामी पनि हुँदा खाँदाका पेसा व्यवसाय छोडेर पूर्णकालीन भएर राजनीति गरेका मान्छे हामीले के पायौँ? हाम्रा घरबाट पनि प्रश्न गर्छन्, समाजले प्रश्न गर्छ अरूलाई पनि। मान्छे मरेका छन्, घाइते भएका छन्, अपाङ्ग छन्, तिनीहरूले उपचार पाएका छैनन्, तिनीहरूका छोरछोरीले शहीद परिवारले पढ्न पाएको छैन। आज नेताका छोरछोरीहरू हार्वर्ड र अक्सफोर्ड युनिभर्सिटीमा पढ्न गएका छन्। शहीद कोटामा आएका कोटा स्कलरसिप नेताहरूले आफ्ना छोरछोरीलाई पढ्न पढ्न। आज शहीद परिवारहरू दिल्ली र बम्बईका गल्ली गल्लीमा दरबान र कुल्ली बन्न विवश छन्, अरबका खाडीहरूमा भेडा चढाउन विवश छन्। हामी पनि राजनीतिक जीवनमा लामो समय बिताइयो, के हो त भन्ने प्रश्न हामी आफैभित्र उब्जेको छ। यस अर्थमा गर्दा परिवर्तनप्रति हाम्रो राजनीतिक नेतृत्व जिम्मेवार हुन नसकेको कारणले, परिवर्तनप्रति हाम्रोलाई संस्थागत अगाडि जाने सवालमा हाम्रो राजनीतिक पार्टीको मूल नेतृत्व जनताप्रति जिम्मेवार र जवाफदेही हुन नसकेको कारणले यत्रतत्र विकृति विसङ्गतिहरू आए, यत्रतत्र अन्याय अत्याचार दमन शोषणले जालो फैलायो र त्यसले गर्दा मान्छेहरूले प्रश्न गर्न थाले, यी 753 राजाहरूभन्दा त, यी 1000 राजाहरूभन्दा त हिजोकै ज्ञानेन्द्र ठिक हो कि भनेर मान्छेले जुन निराशाभित्रबाट विकल्प खोज्दा पछाडिको विकल्प खोज्न गए, त्यो राष्ट्रियता कमजोर हुन पुग्नुको परिणति हो। हामीले जनतालाई सही ढङ्गले सम्बोधन गर्न सकेको भए, जनताका जनजीविकाका मुद्दाहरूलाई हल गर्न सकेको भए, शिक्षा स्वास्थ्य रोजगारलाई निःशुल्क गर्न सकेको भए, हामीले सामाजिक सुरक्षा प्रदान गर्न सकेको भए, आज लाखौँ युवाहरूलाई विदेश जानबाट रोकेर नेपालमा स्वरोजगार सिर्जना गर्न सकेको भए यी प्रश्नहरू आउँथेन, अगाडि जान्थ्यो। राजाहरू यहाँ चाइनामा पनि थिए, भारतमा थिए, ती मुलुकहरू समृद्ध अवस्थामा पुग्यो भने आज फेरि राजातिर फर्कनु पर्ने अवस्था किन आयो? के राजावादीहरूको कारणले मात्रै हो त? त्यो होइन, हाम्रै कारणले जनताहरूले राजाप्रति ध्यान दिन थाले। किनभने यी 1000 राजा पाल्नभन्दा, जता पनि लुटतन्त्र मचाउने राजाहरूभन्दा हिजोकाल त्यसलाई माटोको रक्षा त गर्थ्यो, माटो भएन भने त राजा हुन्थेन भनेर पनि रक्षा गर्थ्यो कि? उता सीमा मिचिएको छ, नागरिकता अतिक्रमण भएको छ, होइन, ठुल्ठुला चाहिँ वाइड बडीदेखि लिएर बालुवाटार काण्डदेखि लिएर हरेक क्षेत्र हेर्नुहुन्छ भने भ्रष्टाचारले गनाएको छ। अनि त्यो कारणले जनताले एउटा विकल्पको रूपमा कतै पछाडि फर्केर समस्या समाधान हुन्थ्यो कि भनेर एउटा चाहिँ आँसु पुस्ने ठाउँ खोजेको मात्रै हो। तर समाज निरन्तर अगाडि बढ्छ, समाजको गति अगाडि बढ्छ, कहिल्यै पनि गण्डकी नदी उल्टो बग्दैन, उल्टो बग्न पनि सक्दैन। तर कहिलेकाहीँ परिस्थितिले, राजनीतिले, संसारको राजनीतिक आयामहरू हेर्नुहुन्छ भने फेरि राजनीतिमा हरेक खालको सम्भावना हुँदो रहेछ। बेलायतमा पनि राजा काटेरै फालेका हुन्, पछि फकाएर लिएर आए। कम्बोडियामा पनि राजा धमाकै हो, फेरि त्यहीँकै कम्युनिस्ट नेताहरू गएर राजालाई बोलाएर ल्याए। राजनीतिमा राष्ट्रिय परिस्थिति कस्तो छ, राष्ट्रिय अन्तर्विरोधहरू कस्तो छन्, अन्तर्राष्ट्रिय अन्तर्विरोधहरू कस्तो छन्, त्यसले भूमिका खेल्छ। र अझै पनि नेपालको राष्ट्रिय राजनीतिलाई सही दिशा निर्देश गरेर जान हाम्रो सरकार र नेतृत्व सक्षम हुने हो भने यो यात्रा सही ढङ्गले अगाडि बढ्छ। अन्यथा धमिलो पानीमा माछा मार्न नेताहरू पनि उद्धत हुने, कार्यकर्ता पनि उद्धत हुने र समग्र राजनीति भद्रगोलताको अवस्थामा पुग्यो र राष्ट्रिय राजनीतिले, सत्ताले छिमेकी चीन र भारत र अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश सम्बन्धको सन्तुलित आयामहरू निर्माण गर्न सकेन भने त विशाल शक्ति राष्ट्र चीन र भारत मिलेर फेरि यहाँ तपाईँको चाहिँ नयाँ आयामको राजनीतिक मञ्चन गर्यो भने त्यसलाई अनौठो मान्न हामीले सक्दैनौँ र त्यो असम्भव पनि छ भन्ने जस्तो लाग्दैन। तर हामी अहिले पनि कम्युनिस्टहरूको यो सरकारलाई समाजवादमा रूपान्तरण गर्नको निम्ति अग्रगामी धार पक्रेर जानुपर्छ। तर हामीले सही ढङ्गले बाटो निर्माण गर्न सकेनौँ भने, हामी सही गन्तव्यमा पुग्न सकेनौँ भने, हामीले बाटो बिराएको अवस्थामा फेरि हाम्रो ठाउँ अर्कैले लिने कुरा हुन्छ। त्यो चाहे त्यो राजावादीले लिन सक्छन्, चाहे त्यो डेमोक्रेटका अरू कुनै शक्तिले लिन सक्छ, कुनै नयाँ शक्ति पनि जन्मन सक्छ। राजनीतिमा हरेक सम्भावना हुन्छन्। तर अहिले पनि हामीले यही हाम्रो परिवर्तनलाई, नेपाली जनताले ल्याएको अग्रगामी परिवर्तनलाई संस्थागत गरेर अगाडि लानको निम्ति, लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति सबै पक्षको बिचमा शक्ति सन्तुलनलाई सम्बोधन गरेर जाने दिशामा राज्य, दल, चाहे त्यो मधेसवादी हुन्, चाहे हाम्रो कम्युनिस्ट पार्टी नेकपा होस्, काङ्ग्रेस होस्, सबै मिलेर अगाडि जानुपर्छ। एउटा राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्न जान नसकेको अवस्थामा त स्वाभाविक रूपमा जसरी हिजोका शासकहरू भए हामी पनि त्यसै गरी अन्त्य हुन सक्छौँ। त्यसले गर्दा हाम्रो यात्रा लामो छ, हाम्रो गन्तव्य टाढा छ। त्यहाँ पुग्नको निम्ति हामी राष्ट्रिय एकता निर्माण गरेर अगाडि जानको निम्ति राष्ट्रिय एजेन्डा सम्बोधन गरेर जान सक्नुपर्छ। चाहे त्यो नागरिकताको सवालमा होस्, चाहे राज्यको पुनर्संरचनाको सवालमा होस्, चाहे त्यो शिक्षा स्वास्थ्यको सवालमा होस्, चाहे त्यो विदेश सम्बन्धको सवालमा होस्, चाहे त्यो निर्वाचन प्रणालीको सवालमा या त्यो कला साहित्यको सवाल होस्, सबै क्षेत्रलाई राष्ट्रिय एजेन्डामा, राष्ट्रिय स्वार्थमा केन्द्रित गरेर अगाडि जानु अहिलेको महत्त्वपूर्ण कार्यभार हो। किनभने हामी लेखकहरूले सरकार र राजनीतिक पार्टीहरूलाई राष्ट्रिय सरोकारका मुद्दामा जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भनेर सुझाव दिन चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँका केही कविताहरू हामी सुन्न चाहन्छौँ, हाम्रा श्रोतालाई सुनाउन चाहन्छौँ, त्यसपछि कार्यक्रममा बिट मार्छौँ।
मेरो एउटा कविता छ, शीर्षक बसन्त। सङ्गी सङ्गाको लहै लहै अन्न पानीको मनकुवा, मूल फुट्दै बहलाएको मन प्रत्येक बसन्त नवीन जरुवा बन्दै छाल मच्चिएकै हो। जीवन बोधको गहिराई नाप्न हुर्रिएका पिङहरूको चचहुइसँगै रहरको जिन्दगीका सिँढीहरूमा समयले बेसाएका बहुरङ्गी पुष्प फुलाउन तेर्पाई तेर्पाई कुलो खन्दै बाउडिएका पिडौला दाँतको किटकिट जरुवाको बाडुलीसँगै सुगन्ध बन्यो। आहा, आफ्नै रहरका फुलहरूको सुगन्ध। कर्तव्यको समय सम्बोधन सिर्जित सन्नटाको हुरीचाप पिएर आफ्नै फुलबारीको बासना विविधता ओइलाउन नदिन ओझेल परेको छैन। हाड मासुको सचेत किमा बाँच्नुको प्रतिबिम्ब पाण्डुलिपि पसिनाको रङमा प्रिन्ट भएर फुलको सुगन्धसँगै वसन्तहरू लहराएकै छन् जीवन जगतको उचाइ नाप्न। धन्यवाद।
अर्को एउटा पनि कविता हामी सुनौँ, त्यसपछि बिदा माग्छौँ।
म पनि आइपुगेँ काठमाडौँ। साँझ पख भगेराको चिरबिर निधाएपछि पिँढीमा बसेरै हो हजुरबाले सुनाएको स्वर्णिम युग उषाकालको पशुपतिको दर्शन। कान्तिपुरको कथा मलाई जगाउँदै बाल मस्तिष्कको सपना हो, त्यही सपना मूर्तिकृतमा म पनि आइपुगेँ नि काठमाडौँ। फाटेको पर्यावरणको आकाशभित्र स्मृति पस्कँदै कान्तिपुरी परिघटनाका नाप्लामा बोकिएर म मिटरमा नाप्दै जिन्दगी जीवनको नक्सा फुकाउन सौन्दर्य पस्कन म पनि आइपुगेँ नि काठमाडौँ। राजहाँसहरू चराएको यो कान्तिपुरी, हजुरबाले चिया खाने ठ्याक्कै काँसको कचौरा जस्तो अन्तर्गुलन बस्ती, आहा सम्मिश्रण सद्भावको संस्कृति, सपना उम्रिरहने वर्गमुक्तिको दृष्टि जीवनको उद्घोष गर्न म पनि आइपुगेँ नि काठमाडौँ। कहिल्यै नमर्ने जीवन मूल्य, कहिल्यै नमर्ने जीवन मूल्य नेपाल वर्ष मण्डला समयको उद्बोधनसँगै परिस्थितिको चक्र घुमाउन एक आङ खद्दर ओढेर डाङ्ग्रे बुटको परेडसँगै संवादको बिगुल फुक्न म पनि आइपुगेँ नि काठमाडौँ। पल्लवित मार्ग दिशामा श्रमको, पल्लवित मार्ग दिशामा श्रमको गैटी साबल मेरै जीवन अर्जापिँदै गए। दृष्टि सिर्जनामा सुगन्ध थप्दै नवचेतको सौन्दर्य कौशलता मुखरित गर्न जीवनको चे बनेर म पनि आइपुगेँ नि काठमाडौँ।
कार्यक्रम सिमली छायामा समय दिनुभयो, आफ्ना अमूल्य विचार प्रेषित गर्नुभयो, कविता सुनाउनुभयो, यहाँलाई मैले धन्यवाद दिएँ।
धन्यवाद यो महत्त्वपूर्ण समय प्रदान गरेर जनता रेडियो, रामकुमार एलन लगायत प्राविधिक मित्र सबैलाई यसरी कला साहित्यको बारेमा परिचर्चा गर्ने अवसर, देशको राष्ट्रिय राजनीतिको बारेमा परिचर्चा गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक शुभकामना व्यक्त गर्दै अवसरको लागि धन्यवाद ज्ञापन गर्दछु।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा प्रगतिशील लेखक संघका उपमहासचिव आरसी नेउपानेसँग कुराकानी गर्यौं। सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद दिँदै म प्रस्तोता रामकुमार एलन ओझेल परेँ। नमस्कार, शुभरात्रि।